1000वटा पाप भएपछि बिहा हुन्छ, त्योभन्दा ज्यादा पाप भएपछि छोरो जन्मिन्छ। कुरो बुझ्नुभयो? कतिवटा पाप हुन्छ त्यसको पछाडि हामी कथा गर्दै पहिले 1000वटा पाप भएपछि मात्रै बिहा हुन्छ त्यो व्यक्तिको, अनि त्योभन्दा अधिक पाप भएपछि छोरो जन्मिन्छ। कुरो बुझ्नुभयो? त्यस कारणले गर्दा पत्नीमा पनि सुख छ भनेको छैन, पत्नीमा पनि सुख कहाँ छ सुख? भगवानको चरणमा छ सुख। उनै भगवानका चरणमा छ सुख। किन छ त चरणमा सुख भन्ने कुरो पनि तपाईँलाई प्रश्न आउला। अब यी बाँकी भयो, छोरामा हुने सुख, छोरीमा हुने सुख, धनमा हुने सुख, सम्पत्तिमा हुने सुख भनेको क्षणिक सुख, नाशवान सुख हो। त परम आनन्द, परम सुख चाहिँ कहाँ छ भन्दाखेरि भगवानका चरणमा छ। किन चाहिँ चरणमा छ भन्दा यो हाम्रो शरीर हो, यो शरीरभित्र अर्को तत्त्व, अर्को शरीर छ, त्यो भित्रमा अर्को शरीर छ, त्यो भित्रमा अर्को शरीर छ। हो, त्यो चाहिँ त्यहीँबाट आएको। कहीँ जाँदा पनि उसलाई शान्ति मिल्दैन। कहिले राईको घरमा पुग्छ, कहिले गुरुङको घरमा पुग्छ, कहिले मगरको घरमा जन्म लिन पुग्छ, कहिले बाख्रो भएर जन्मिन्छ, कहिले भेडो भएर जन्मिन्छ। ऊ घुमेको घुमै हुन्छ सुख खोज्नको लागि, उसले कहीँ पनि सुख पाउँदैन। जब मानव देह पाएर गुरुका माध्यमबाट परमात्माको चरणमा त्यो जीव जान्छ नि भक्तजन, अनि मात्रै उसले आनन्द प्राप्त गर्छ। होइन भने गीता 15 अध्यायबाट म एउटा सानो दृष्टान्त दिन्छु, कथा दिन्छु। ममै वांश जीव लोके जीवभूत सनातन भनेर लेखेको छ। सारा पृथ्वीमा रहेका प्राणी मात्र मेरा अंश हुन्। त सुख कहाँ रहेछ त अब? त्यसैले भक्तजन सुख चाहने हो भने भगवानकै चरणमा छ, अरू कहीँ पनि छैन। आनन्द पनि भगवानकै चरणमा छ, धनमा सम्पत्तिमा क्षणिक छ। हो, शिवजीको नाम जप्दा, नारायणको, रामको, बुद्ध भगवानको नाम जप्दाखेरि पैसा चाहिन्छ? चाहिँदैन। मुखको जिब्रोले मिटर पनि उठ्दैन, बिल पनि तिर्नु पर्दैन। त्यसैले नामको सहारा लिनु धेरैभन्दा धेरै, केवल केवल नामको सहारा लिनु, अरू केही पनि छैन उपाय। त्यसैले मङ्गल, अब मङ्गल खोज्दै हामी कहाँ खोज्छौँ? ए 84 घुम्छौँ मङ्गल खोज्नका लागि। मङ्गल नाम च मङ्गलम। मङ्गल कहाँ छ त भक्तजन? मिठो कुरो बताउँ। कहिले गएर उतल खोलामा नुहाएर आउँछौँ मङ्गल खोज्नका लागि, कहिले कहाँ कुद्छौँ, कहिले कहाँ कुद्छौँ, कहिले कहाँ मङ्गल खोज्नका लागि। मङ्गल कहाँ छ भन्दा भगवान्कै पासमा छ मङ्गल पनि। त्यसैले त मङ्गलम भनेर मङ्गलम मङ्गलम भनेर भगवान्को नाम गाइन्छ। त भगवान् शिव चाहिँ हमेसा एउटा समयमा मात्रै होइन, तीन समयमा, आदि मध्य अन्त्य तिनै समयमा भगवान् प्रबल कर्म गर्नेवाला यस्तो भगवान् शिव हुनुहुन्छ। भागवतमा पनि शिवदम भन्ने शब्द आउँछ। श्रीमद् भागवत महापुराणको पहिलो अध्यायको पहिलो श्लोकको दोस्रो श्लोकतिरै काहीँ यसरी आउँछ, शिवदम भन्ने आउँछ। यसको व्याख्या धेरै लामो गाएको छ, म त्यतापट्टि जाँदिनँ। त्यसैले पञ्च प्रबल कर्म गर्नेवाला जुन भगवान शिवको तुलना संसारमा कहीँ कसैसित छैन। अब म तपाईँहरूलाई यसको कथा गरेर यो तुलना कहीँ छैन भन्ने कथा म अहिले यहाँ अल्झिँदिनँ, किन एक अध्याय त सक्नु पर्ने। जब तपाईँहरूलाई म काशी बनारसको शिवलिङ्ग ज्योतिर 12 लिङ्ग ज्योतिर्मध्ये बनारसको ज्योतिर्लिङ्गको कथा आउँछ, त्यहाँ गएर यसको कथा त्यहाँ पुष्टि गर्नेछु म तपाईँलाई। जो शिवको तुलना कहीँ पनि छैन भन्ने कुरो त्यहाँ गएर तुल कथामा आउँछ, 12 ज्योतिर्लिङ्गको कथामा। त्यस्ता भगवानलाई कहाँ हुनुहुन्छ त भन्दा आत्माको स्वरूप भएर हृदयमा बस्नुहुन्छ। आत्मा स्वरूप, त्यो आत्मा नै शिवजी हो। बुझ्नुभयो? आत्मा के रहेछ? आत्मा मार्नु हुँदैन भन्छ मान्छे कुदिरहेको हुन्छ। के हो आत्मा? कस्तो छ आत्मा? रातो छ कि कालो छ कि हरियो छ कि निलो छ कि पहेँलो छ कि कस्तो छ आत्मा? कसैलाई थाहा छ? ए आत्मा मार्नु हुँदैन भनेर कुद। आत्मा कतिखेर मर्छ भक्तजन, थाहा छ तपाईँहरूलाई? शरीरको एउटा पोषण हुन्छ, आत्माको पोषण हुन्छ, दुईटा चिज हुन्छ, ध्यान दिनु है। एउटा शरीरको भोजन, एउटा आत्माको भोजन। अब आत्माको भोजन चाहिँ के हो त र शरीरको भोजन के हो? दाल, रोटी, चामल, लत्ता, कपडा, घिउ, मिठो मिठो पदार्थ चाहिँ शरीरको भोजन हो। कपडाहरू चिटिक्क भएर हिँड्नु शरीरको भोजन हो। आत्माको भोजन त केवल शिवको नाम हो, नारायणको नाम हो, रामको नाम हो, बुद्ध भगवानको नाम हो। कसले रेडी गरेको छ आत्माको भोजन?
आत्मा मार्नु हुँदैन भन्दै कुदेर हुन्छ। पहिले गीता पढ्नुपर्छ, भागवत पढ्नुपर्छ, उपनिषद पढ्नुपर्छ, शिवपुराण पढ्नुपर्छ, देवी पुराण पढ्नुपर्छ, यस्ता 8-10 वटा ग्रन्थ रामायण पढ्नुपर्छ। 8-10 वटा 12-15 वटा पुराण पढिसकेर अनि मात्रै आत्माको कुरो गर्न सुहाउँछ है। आत्मा मार्नु हुँदैन भन्दै कुद्न पाइँदैन। त्यसै आत्मा भन्नेको वस्तु बहुत प्रबल छ। त्यसैले यहाँ चाहिँ भागवतले आत्मा भनेको कृष्णलाई के अरे विष्णु भगवानलाई गाएको छ। ध्यान दिनु भक्तजन, भागवतले आत्मा भन्ने तत्त्व भगवानकै स्वरूप हो भनेर गाएको छ भने गीताले अघि भने ममै वांश जीव लोके जीवभूत सनातन, मेरै कृष्णकै भगवानको रूप हो आत्मा भन्ने वस्तु। अब शिवपुराणले के गाएको छ भन्दा यहाँनिर पहिलो अध्यायको पहिलो श्लोकमै माथि मङ्गलाचरणमै गाइदिएको छ, मात्मा देवम भनेको आत्मा स्वरूप भगवान शिव हुनुहुन्छ। अत तिनवटा वस्तु एउटै भयो कि भएन त? त्यसैले आद्य शङ्कराचार्यले के भन्नुभएको छ भक्तजन थाहा छ? आत्मा त्वम, आत्मा त्वम गिरिजामती सहचरा प्राण शरीरम गृहम। यसको कथा पनि म माथि भन्छु, अहिले अलिकति सुनाएको श्लोक मन पर्छ क्या धेरै। आत्मा त्वम, आद्य शङ्कराचार्यले भन्नु आत्मै भगवान शिव हुनुहुन्छ। आत्मा त्वम गिरिजा, गिरिजा भनेको कसलाई हो? पार्वतीलाई। आत्मा त्वम गिरिजा मती, मतीको रूपमा चाहिँ पार्वती, आत्माको रूपमा शिवजी। आत्मा त्वम गिरिजा मती सहचरा, यही मती रूपी पार्वती आत्मा रूपी शिवजी भएर सहचरा भनेको यो शरीरलाई भित्र पसेर सञ्चालन गर्नुहुन्छ। आत्मा त्वम गिरिजा मती सहचरा, सहचराको अर्थ के हुन्छ? आज कलश यात्रामा खोला पुग्यो तिनै पार्वती र शिवजी, आज त्यही शरीरबाट लिएर यहाँ आएर मण्डलमा प्रवेश गराउनु भयो तिनै शिवजीद्वारा र पार्वतीद्वारा। यही कुरो भागवतले नारायणलाई लान्छ जोड्छ, यही कुरो रामले शिवपुराणले राममा लगेर जोडेको हुन्छ, यही कुरो लगेर देवी पुराणमा त्यसरी जोडेको हुन्छ, यही कुरो शिव के अरे भागवत शिवपुराणमा आएर शिवजी र पार्वतीमा लगेर जोडिदिएको छ भक्तजन। आत्मा त्वम गिरिजा मती सहचरा भनेको शरीरभित्र प्रवेश शिवजी र पार्वती बसेर, मतीमा पार्वती आत्मामा शिवजी बसेर सहचरा सारा यो चर्ने डल्ने दगुर्ने सुन्ने सुनाउने काम गर्नुहुन्छ। सहचरा प्राण शरीरम गृहम। भगवान शिवजीको घर कहाँ हो? यही शरीर हो भगवान शिवजीको घर। गृहम भनेको छ आत्मा त्वम गिरिजा मती सहचरा प्राण शरीरम गृहम। त्यो प्राणको रूपमा म बस्छु। गृहम भनेको शरीरलाई नै घर बनाउनु भयो भगवान शिवजीले। हेर्नुहोस्, भागवतले पनि यही गाएको छ, अरू केही गाएको छैन। तृतीय स्कन्ध हेर्ने हो भने, द्वितीय स्कन्ध गएर हेर्ने हो भने, चतुर्थ स्कन्धमा गएर हेर्ने हो भने, विदुरको नीतिहरू पढ्ने हो भने, कपिल देव प्रसङ्ग गरेर हेर्ने हो भने भक्तजन यही गाएको छ। केवल भगवान हुनुहुन्छ यस शरीरभित्र, सञ्चालन गर्नुहुन्छ। जुन दिन त परमात्मा निस्केर जानुहुन्छ त्यसको नाम के हुन्छ? लास। त्यसलाई भन्दैनन् राई मरेछ, राई हो यो, माथि पण्डितजी हो भन्दैनन्, लास भन्छन्। यसको नाम के भयो? जब भगवान निस्केर जानुभयो त्यो लासमा परिवर्तन भयो। आत्मा त्वम गिरिजा मति सहचरा प्राण शरीरम गृहम, मेरो घर हो भन्नुभयो यो शरीरलाई। कुरो बुझ्यो नि? आत्मा के रहेछ? यो चाहिँ मेरो घर हो भन्नु, तपाईँले मेरो मेरो नभन्नु यो शरीरलाई। आगोले भन्छ म जलाउँछु, कुकुरले भन्छ म खान्छु, पानीले भन्छ म गलाउँछु, हावाले भन्छ म सुकाउँछु, सूर्यले भन्छ म डढाउँछु, होइन? गिद्धले भन्छ म नोच्छु, स्यालले भन्छ म खान्छु। जङ्गलमा जाँदा जाँदै बाटामा कसैले नदेखिकन बाघले तानेर खायो भने भोलिपल्ट टोइलेट निस्किन्छ हो। लगेर गाडो भने भोलिपल्ट त्यो टोइलेटमा किरा हुन्छ नि, दुईपट्टि अगाडि पनि चुच्चो पछाडि पनि चुच्चो भएको टोइलेटको किरा देख्नु भएको छ? बिष्टामा भएको किरा हो। यो शरीरबाट त्यस्तो किरा निस्किन्छ, लामा लामा गुजी गुजी किरा। अनि लगेर चितामा राखेर जलायो भने के हुन्छ? खरानी हुन्छ। हाम्रो यो शरीरको दशा के छ? तिनवटा। बाटामा जाँदा जाँदै मऱ्यो भने के हुन्छ? कसैले केहीले थाहा पाइएन, अचानक मरियो, घाट भएर मरियो, झुन्डिएर मरियो अथवा बाटामा लडेर मरियो, कसैले देखेन कसैले मारियो भने के हुन्छ? बाघले, स्यालले, कुकुरले नोची नोची खान्छ। भोलि नै आज खाएको भोलि टोइलेट बनाउँछ। त एउटा के भयो? विष्ठा भयो यो शरीर। अर्को अब गाड्ने जात पनि हुन्छ नि त, लगेर गाड्छन् माटो मुनि, त्यो गाडेको 2-4 दिनमा ती लामा लामा किरा निस्किन्छ शरीरबाट, के औँसा, त्यसैले किरा हो यो शरीर। अर्को के हो त भन्दाखेरि अर्को हो खरानी। कसैले चितामा जलाउँछन् पनि त, भागवतले पनि पुष्टि गरेको छ। कसैले जलाउँछन्, जलाएपछि के हुन्छ? त्यहाँबाट खरानी यति निस्किन्छ, यति निस्किन्छ। यति हो हाम्रो महत्त्व, अरू केही पनि छैन। जसले जति दौडे पनि, जसले जति टाउको ठोके पनि, जसले मै हुँ पण्डित भनेर कुदे पनि, त्रिकालदर्शी मै हुँ भने पनि, यति हो भन्दा अर्को केही पनि छैन। खरानी, किरा, विष्ठा, बुझ्नु पनि त। त्यसैले आत्मा त्वं गिरिजा मति सहचर प्राण शरीरम गृहम। प्रभु यो दगुर्छु, सुत्छु, रातभरि दिनभरि म सुत्छु नि, दगुर्छु, तलमाथि गर्छु, परोपकार गर्छु, त्यही हो यो मेरो पूजा। पूजा ती विषयोपभोग रचना। पूजा चाहिँ के हो त? शिवजीको पूजा। ए दगुरेर तलबाट सब्जी लिएर आउनुभयो, साग लिएर आउनुभयो यहाँ पुराणमा सेवा गर्नका लागि, त्यो पूजा हो। बुझ्नुभयो? दगुरेर यहाँनिर के के काम गर्नुभयो त्यो पूजा हो, शिवको पूजा हो। त्यो श्लोकले भनेको, मैले भनेको होइन है भक्तजन। यहाँ पत्ताहरू भुइँको निकाल्नुभयो त्यो पूजा हो। वृद्धको सेवा गर्नुभयो त्यो पूजा हो। हजुरले कति दुःख गरेर खाइ नखाइको पैसाले मण्डप बनाएर हामीलाई यहाँ ल्याएर राख्नुभयो, हामी जस्तो साना मान्छेलाई यहाँ ल्याएर राख्नुभयो, यो पूजा हो, शिवको पूजा हो। पूजा ते विषयोपभोग रचना। जहाँ जहाँ दगर्नुहुन्छ, जहाँ जहाँ खान जानुहुन्छ, जहाँ जहाँ सेवा गर्नुहुन्छ, जहाँ जहाँ काम गर्नुहुन्छ, त्यो चाहिँ भगवान शिवको पूजा हो। अब जप र तपस्या चाहिँ के हो त? पूजा ते विषयोपभोग रचना निन्द्राम समाधि स्थिति। शिवजीको समाधि लिनु भन्छन् नि, यस्तो आँखा चिम्मा गरेर ध्यान गर्नु भनेको चाहिँ के हो? प्रभु म राति ओछ्यानमा केही थाहा पाउँदिनँ, एकदम गाढ निन्द्रामा, मेरो शरीरको भान हुँदैन, म कहाँ सुतेको छु, कहाँ कुन दशामा छु, म कसको छोरो हुँ, राईको छोरो हुँ कि गुरुङकी छोरो हुँ कि प्रधान हुँ कि विश्वकर्मा हुँ कि दर्जी हुँ कि लामा हुँ कि, थाहा हुन्छ राति 12-1 बजे म पण्डित हुँ भने थाहा हुन्छ? त्यो के हो? समाधि। त्यही हो प्रभु मेरो समाधि। पूजा ते विषयोपभोग रचनाम निन्द्राम समाधि स्थिति। मेरो समाधि नै त्यही हो प्रभु, तपाईँलाई म समाधि नै त्यही दिन्छु। सञ्चार। अब शिवजीको मन्दिरमा घुमेको चाहिँ के हो त? वृन्दावन गएको, काशी गएको, मथुरा गएको चाहिँ के हो त? सञ्चार प्रदयो प्रदक्षिणा विधि। आहा, अरूको सेवा गरेको, गुरुजनको सेवा गरेको, माता पिताको सेवा गरेको, रोगीको वृद्धको सेवा गरेको, मठ मन्दिर बनाएको, धर्म कर्मको रक्षा गरेको, सञ्चार प्रदयो त्यही हो भगवानको मन्दिरमा भ्रमण गरेको। सञ्चार प्रदयो प्रदक्षिणा विधि स्तोत्राणि सर्वागिरो। अब शिवजीको मन्त्र बोलेको चाहिँ खोइ त? अरूलाई मुसुक्क हाँसेर नमस्ते राधे राधे ओम नमः शिवाय भनेको त्यही हो स्तोत्र। बुझ्नु भयो? मिठो बोलेर अरूलाई खुसी पारेको त्यही हो स्तोत्र। अरूलाई नघोची बोलेको त्यही हो स्तोत्र। अरूसित राम्रो मित्रता गरेको त्यही हो स्तोत्र। आमा बाबासित राम्रो व्यवहार गरेको त्यही हो स्तोत्र। श्रीमतीलाई राम्रो माया गरेको त्यही हो स्तोत्र। नानीहरूलाई राम्रो माया गरेको त्यही हो स्तोत्र। त्यो दुईपट्टि गर्छ, पति पत्नीमा पनि गर्छ, बाहुनमा पनि गर्छ, पण्डितमा पनि गर्छ, लामामा पनि गर्छ, दर्जीमा, विश्वकर्मामा, सबैमा घट्छ। स्तोत्राणि सर्वागिरो। अब सुन्नु, यद यद कर्म करोमि तत्तदखिलम। यद यद कर्म, जुन जुन कर्म मैले गरेँ प्रभु भोले बाबा, यद यद कर्म करोमि, यद यद जुन जुन कर्म मैले गरेँ, तत्तदखिलम, त्यो त तपाईँलाई प्रसन्न पार्नलाई होस्।
आमाको सेवा गरे, बाबाको सेवा गरे, गौ सेवा गरे, परोपकार गरे, वृद्ध सेवा गरे, पुराण लगाएँ, भण्डारा लगाएँ, बजार गएर सागसब्जीहरू ल्याएँ, तिल जौ चरु यहाँ चन्दन अक्षता ल्याएँ, बरको पत्ता ल्याएँ, पिपलको पत्ता ल्याएँ, कोही बिमारी रहेछ बाटामा हस्पिटल पुर्याएँ। यद यद कर्म त्यही त्यही कर्म तत्तदखिलम तपाईँलाई प्रसन्न पार्न लाओस् भोले बाबा भनेको शब्द आद्य शङ्कराचार्य जगद्गुरु, अहिलेका होइन पहिलेका, जो भगवान शिवबाट सिधै आउनुभएको आद्य शङ्कराचार्य, पहिलेका प्राचीन शङ्कराचार्यले यो मन्त्र गाएर भगवान शिवजीलाई पुकारा गरेको प्रसङ्ग आउँछ भक्तजन। त्यसैले यो आत्मा के रहेछ? शिवजी हुनुहुँदो रहेछ। शिवपुराणले भन्यो, भागवतले के भन्यो? नारायण नै मै हुँ भन्नुभयो। कृष्णले के भन्नुभयो? गीतामा के भन्नुभयो? 15 अध्याय खोलेर हेर्नु त गएर। जसरी एउटा अगुल्टो हुन्छ, त्यो अगुल्टोबाट झिल्का पुरुर उम्केर जान्छ नि, त्यो झिल्का तपाईँ हामी, अगुल्टो चाहिँ भगवान् कृष्ण। छर्लङ्ग भयो अब। त्यसैले ईश्वरमा भेद छैन। आउँ भक्तजन, हाम्रा कलाकारका मुक्त कण्ठबाट अब भजन पनि त्यस्तै मिठो छ, छोड्नु पनि भएको छैन हो। बल्ल बल्ल यति राम्रो कलाकार पाएको, फेरि अब कथा मात्रै गर्दा पनि।